शुक्र अस्त कुन दिनबाट खुल्दैछ, कति दिन सूतक लाग्छ र माघ महिनामा हामीले कुन दिनबाट कुनै पनि कर्महरू गर्दैछौँ भने कुन दिनबाट गर्नुहुन्छ, काम्य कर्महरू गर्नका लागि अधिकार हामीलाई कुन कुन दिनबाट दिएको छ र हामीले विशेष गरेर यो बीचमा शुक्र अस्त छ भनेर सुनिरहेका छौँ। शुक्र अस्त भइसके पछाडि चाहिँ हामीले फेरि के के कर्महरू गर्नुपर्छ, माघ महिनामा गर्ने कर्महरू, साथमा हामीले रुद्री अग्नि आदि कुन कुन दिन जुरेका छन्, अन्नप्राशन आदि संस्कारहरू गर्दै हुनुहुन्छ भनेदेखि कुन कुन दिन गर्न मिल्छ, यो कुरा मैले हजुरहरूलाई यो भिडियोमा जानकारी दिँदैछु। हामीलाई मयूर टेलिभिजनका मार्फतबाट श्रवण गर्दै हुनुहुन्छ यहाँहरू देश विदेशबाट जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ भने सबैजनाले लाइक गर्नुहोला, कमेन्ट सेयर फलो गर्नुहोला, सबैजना जोडिनुहोला भन्दै सबैभन्दा पहिला त मङ्सिरको 27 गते शनिबारको दिनमा पूर्वमा शुक्र अस्ताउनु भएको थियो 12:25। मङ्सिरको 27 गते शनिबारको दिनमा पूर्वमा अस्ताउनु भएको शुक्र माघको 15 गते बिहिबारको दिनमा पश्चिममा उदाउन लाग्नु भएको छ। 25:29 उदाउनु हुनेछ। माघको 15 गते शुक्र उदाउनु हुनेछ र सामान्यतया हामीले 3 दिन यसको सूतक हामीलाई लाग्छ। अब 15 गते उदाएपछि 16, 17, 18 यो 3 दिन हामीलाई सूतक लाग्छ। त्यस पश्चात 18 गते पश्चात 19 गतेबाट हामीले कुनै पनि काम्य कर्महरूलाई गर्न पाउँछौँ। गुरु शुक्र अस्त भएको बेलामा काम्य कर्म विशेष जस्तो कामना राखेर मेरो यो फलानु कामना पुरा होस् भनेर गरिने त्यस्ता खालको कर्महरूलाई निषेध गरिएको थियो। ती कर्महरू पनि अब जस्तो घरमा कसैको होम रुद्री लगाउनेदेखि लिएर कुनै पनि नयाँ कर्महरू गर्नका लागि सबै कुराहरू निषेध थिए। त्यसका लागि अब हामीले 19 गतेबाट चाहिँ यी सम्पूर्ण कर्महरू गर्न पाउँछौँ, गर्न सक्छौँ, काम्य कर्महरू गर्न सक्छौँ। जस्तो तीर्थयात्राहरू जाँदै हुनुहुन्थ्यो, काहीँ पनि कुनै पनि नयाँ क्षेत्रमा जाने विचारमा हुनुहुन्थ्यो, तर शुक्र अस्तका कारणले गर्दाखेरि यहाँहरू जान पाउनु भएको थिएन, जान सक्नुभएको थिएन भनेदेखि मैले हजुरलाई विशेष जानकारी दिएँ। माघको 15 गते शुक्र उदाउनु हुनेछ र 3 दिन झुठो सूतक लाग्नेछ हामीलाई भनेको अब 18 गतेसम्म सूतक लाग्नेछ र 19 गतेबाट हामीले काम्य कर्म विशेष जुनसुकै कर्म पनि हामीले गर्न पाउँछौँ, गर्न सक्छौँ। विशेष गरेर तीर्थयात्राहरू गर्नका लागि पनि मिल्यो हैन। कुनै पनि नयाँ अब हामीले जति पनि कर्महरू गर्छौँ ती सबै जस्तो कसैले लगानीहरू गर्दै हुनुहुन्थ्यो, शुक्र अस्तको बेलामा चाहिँ नगरौँ है भनेर हामीले कतिलाई नगर्नुहोस् भनेर सल्लाह दिएका थियौँ। कतिले घरमा विशेष पूजाहरू लगाउने विचारमा हुनुहुन्थ्यो, यहाँहरूले गर्न पाउनुभएको थिएन भने पनि अब 19 गतेबाट गर्न पाउनुभयो। सबैभन्दा पहिला अब यहाँहरूलाई मैले जानकारी दिनेछु विवाहको लग्न माघ महिनामा 21, 22 र 27 तीनटा लग्नहरू रहेका छन्। यहाँहरूले विवाह गर्ने विचारमा हुनुहुन्छ भने पनि यो 3 दिनमा यहाँहरूले विवाह गर्न सक्नुहुनेछ, 21 गते, 22 गते र साथमा 27 गते। त्यस्तै गरेर अन्नप्राशन, कसैको बच्चा बाबु नानीको अन्नप्राशन गर्नु छ भनेदेखि पनि 7 गते, 14 गते र 28 गते। अब यहाँ एउटा कुरा आउँछ, सामान्यतया हामीले अन्नप्राशन चाहिँ शुक्र अस्त, गुरु अस्त, बृहस्पति अस्त, शुक्र अस्त जेसुकै भए पनि हामीले अन्नप्राशन संस्कार चाहिँ गर्न सक्छौँ। जस्तो श्राद्धादि कर्महरूका लागि कुनै पनि निषेध गरिएको हुँदैन, श्राद्धादि कर्म गर्न सक्छौँ, न्वारनादि कर्महरू हामीले गर्न सक्छौँ। यी कर्महरूलाई रोकिएको छैन, शास्त्रले आदेश दिनुभएको छ। त्यो भएर 7 गते, 14 गते र 28 गते यो 3 दिन हजुरहरूले अन्नप्राशन गराउन सक्नुहुनेछ। जस्तो अब कसैको घर सर्ने हुनुहुन्छ, कहिले नयाँ घर बनाउनु भएको छ र यो माघ महिनामा चाहिँ सरौँ कि भन्ने जस्तो कामना छ भने यहाँहरूका लागि घर सर्ने पनि यो माघ महिनामा एउटा साइत रहेको छ। 28 गतेको दिनमा यहाँहरू घर सर्न पनि सक्नुहुन्छ। जस्तो कसैको घर सर्ने इच्छा थियो भने यहाँहरू 28 गतेको दिनमा घर सर्न सक्नुहुन्छ। त्यसै गरेर कसैले नयाँ पसल, नयाँ दोकान, नयाँ पसलहरू चाहिँ थालनी गरौँ भन्ने कसैको कामना थियो हैन। अब कसैले चाहिँ अब यो शुक्र अस्त भएर नगरिकन बस्नुभएको छ, कुनै दिनबाट चाहिँ एउटा तिथि हेराएर कुनै दिन जुरा आएर गरौँ भन्ने विचारमा हुनुहुन्थ्यो यदि भनेदेखि चाहिँ यहाँहरू 24 गते र 28 गते यो 2 दिनमा हजुरहरूले कुनै पनि दिनमा 24 गते पनि गर्न सक्नुभयो, सर्न सक्नुभयो, पसलहरूको उद्घाटन गर्न सक्नुभयो र साथमा 28 गते पनि पसलहरूको उद्घाटन यहाँहरूले गर्न सक्नुहुन्छ माघ महिनाको। त्यस्तै गरेर अब कुरा गरौँ रुद्री जुर्ने दिनहरूको बारेमा कुरा गरौँ। सामान्यतया रुद्री जुर्ने दिन 19 गते रुद्री जुर्छ, 22 गते, 23 गते, 24 गते, 26 गते र 27 गते यी दिनहरूमा रुद्री जुरेको छ। घरमा रुद्री गराउने विचारमा हुनुहुन्थ्यो, रुद्री गरौँ कि भन्ने कामना यहाँहरूलाई थियो भनेदेखि यहाँहरूले यी दिनहरूमा रुद्री गराउन सक्नुहुन्छ। साथमा जस्तो कसैको हवन गरौँ हैन, होम गरौँ, होम रुद्रीसँगै लगाउँ भन्ने कामना छ भने मैले फेरि पनि जानकारी दिनेछु। होम मात्रै लगाउँ भन्ने कामना छ भनेदेखि चाहिँ 19 गते, 21 गते, 23 गते, 25 गते, 27 गते र 29 गते यी दिनहरूमा हजुरहरूले होम गराउन सक्नुहुनेछ। र अब होम रुद्री दुईटै, जस्तो होम पनि गरौँ रुद्री पनि गरौँ, एकै दिनमा दुईटै चिज जुरेको होस् भन्ने कामना कसैको छ भनेदेखि चाहिँ 19 गते, 23 गते र 27 गते यी 3 दिनमा यी तीनवटा साइतहरू रहेका छन्। यहाँहरूले होम रुद्री लगाउन सक्नुहुनेछ। यसका साथमा मैले हजुरहरूलाई यो माघ महिनामा कुन दिनबाट सुरु गर्नुहुन्छ र कुन कुन साइतहरू कुन कुन दिन चाहिँ रहेका छन् भन्ने कुराको सामान्य यो जानकारी यहाँहरूलाई दिएको छु। सामान्यतया यहाँहरूले सकेसम्म हरेक कर्म गर्दाखेरि, हरेक चिजहरू गर्दाखेरि सकेसम्म साइत भएको बेलामा गर्नुभयो भनेदेखि त्यसको पुण्य अझ विशेष यहाँहरूलाई प्राप्त हुन्छ र त्यो हामीले जति पनि कर्म गर्छौँ त्यसको अनेक प्रकारका पुण्यहरू, अनेक प्रकारको लाभहरू हामीलाई मिल्ने भएका कारणले गर्दाखेरि सकेसम्म साइत भएको बेलामा कर्महरू गर्नुहोला भनेर हामीले यो सामान्य हजुरलाई यो जानकारी आजको यस विषयमा प्रदान गरेका छौँ। मयूर टेलिभिजनका मार्फतबाट हामीलाई हेर्दै हुनुहुन्छ र टिकटक, फेसबुक, युट्युब, इन्स्टाग्राम आदिबाट हामीलाई जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ यहाँहरू सबैको यो महिना सुखद रहोस्, आनन्दमय रहोस्। हामीले दैनिक राशिफल खण्ड पनि प्रस्तुत गर्दै आइरहेका छौँ। साथमा हामीले सम्पूर्ण तिथि, पर्व, चाडहरू सबैको बारेमा जानकारी, एकादशीको महात्म्य, संस्कृतमा रहेका श्लोकसहितको पाठ पारायण, संस्कृतमा रहेका श्लोकसहितको कथा यहाँलाई श्रवण गराउँदै आएका छौँ। पहिलो पटक यहाँहरू हेर्दै हुनुहुन्छ भने लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला, हामीसँग जोडिनुहोला भन्दै यस विषयबाट म बिदा माग्दछु। हामीले सङ्क्रान्ति फल पनि हजुरहरूलाई श्रवण गराउनेछौँ। पक्कै पनि पहिलो पटक हेर्दै हुनुहुन्छ भने मासिक राशिफल, दैनिक राशिफल सम्पूर्ण कुराहरू हजुरहरूले हेर्न पाउनुहुनेछ। लाइक, कमेन्ट, सेयर, फलो गर्नुहोला। जहाँबाट हेर्दै हुनुहुन्छ, जुन जुन सामाजिक सञ्जालबाट हेर्दै हुनुहुन्छ सबै बीच पुर्याउनुहोला, सेयर गर्नुहोला। यहाँहरू सबैको माघ महिना सुखद र आनन्दमय रहोस्। जय होस्।